मनोहर सर,
हजुर सर।
तपाईँलाई रेडियोमा स्वागत छ।
हजुर, धन्यवाद सर।
स्थानीय तहको निर्वाचन भएको एक वर्ष पुरा भइसकेको छ। अब आजको दिनबाट के कस्ता अनुभूति गर्नुभयो तपाईँले?
यो हाम्रो देशमा चाहिँ नयाँ संविधान जारी भइसकेपछि यो सङ्घीय संरचना लागू भयो। यो सङ्घीय संरचना अन्तर्गत चाहिँ स्थानीय तहको निर्वाचन भएको आज वैशाख 31 गते ठ्याक्कै एक वर्ष पुगेको छ। जनताका प्रतिनिधिहरूले कार्यभार सम्हालेको पनि एक वर्ष पुग्यो। यो बिचमा चाहिँ जनताहरूका चाहिँ आशा अपेक्षा चाहिँ थुप्रै रहेका छन्। जनताका चाहिँ भावनाहरू परिवर्तन प्रतिको, विकासप्रतिको चाहिँ थुप्रै खालका भावनाहरू र इच्छा चाहनाहरू चाहिँ जाहेर भएका छन्। तर जनताका इच्छा चाहनाहरू र राजनीतिक दलहरूले गरेका प्रतिबद्धता अनुसार स्थानीय तहमा गर्ने कामहरूको सन्दर्भमा त्यो रूपमा चाहिँ उल्लेखनीय प्रगति गर्न सकिएको अवस्था महसुस भएको छैन। किनकि यो स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात नयाँ संविधान अनुसार बन्नुपर्ने थुप्रै खालका नियम कानुनहरू, थुप्रै खालका नीतिहरू का अभावका कारणले गर्दाखेरि पनि जनताहरूको बिचमा चाहिँ जुन स्तरमा काम सम्पन्न हुनुपर्ने हो त्यो स्तरमा चाहिँ सम्पन्न भएको छैन। एकातिर भनेदेखि अर्कोतर्फ यो स्थानीय तहहरू गठन त भए, तर स्थानीय तहहरू गठन भइसके पश्चात स्थानीय तहमा सबै राष्ट्र सेवक कर्मचारीहरू चाहिँ पुगेर आफ्नो कार्यभार लाई सम्हाल्ने खालको परिस्थिति पनि अलिक कम भयो। यसका कारणले गर्दाखेरि पनि जनताका अपेक्षाहरू, जनताका चाहिँ चाहनाहरू जति अपेक्षा गरेका थिए त्यो स्तरमा पुग्न सकेको छैन। तथापि सङ्घीय संरचनालाई चाहिँ व्यवस्थित गर्ने हिसाबले, सङ्घीय संरचनालाई चाहिँ एउटा कार्यान्वयन गर्ने हिसाबले चाहिँ स्थानीय तहहरूमा चाहिँ सबै खालका चाहिँ इकाइहरू गठन भइसकेको र काम थालनी गरेको हामीले चाहिँ महसुस गरेका छौँ।
अब जनताहरूमा कतिको उत्साह आएको पाउनु भएको छ तपाईँले?
हेलो, हजुर। यो सङ्घीय संरचनाले जनताहरूको बिचमा आफ्ना कामहरू नजिकको सेवा केन्द्रबाट, नजिकका चाहिँ आफ्ना चाहिँ पालिकाहरूबाट काम लिन सक्ने, काम गर्न सक्ने हिसाबले हेर्दाखेरि जनताहरू केही केही मात्रामा चाहिँ उत्साहित भएको त पाउँछौँ। तर विगतमा जसरी जनताहरूले सहज र सरल हिसाबले चाहिँ काम लिएको अवस्था थियो, त्यो व्यवस्थापनका हिसाबले अलिकति पालिकाहरूले चाहिँ आफ्नो व्यवस्थापन, यो कर्मचारी व्यवस्थापनको कुरा, कार्यालय व्यवस्थापनको कुरा र यो नीतिगत व्यवस्थापनका कुराका कारणले गर्दाखेरि चाहिँ जति दिनुपर्ने त्यो दिन नसकेका कारणले गर्दाखेरि चाहिँ जनताहरू अलिअलि केही मात्रामा चाहिँ अलि असन्तुष्ट जस्तो पनि देखिन्छ। तथापि जनताहरू के कुरामा विश्वस्त छन् भन्दाखेरि चाहिँ यी हाम्रा कामहरू चाहिँ बिस्तारै सहज र सरल बन्दै जान्छन् भन्ने कुरामा विश्वास।
अब जति पनि उम्मेद्वारहरू हुनुहुन्थ्यो स्थानीय तहमा, उहाँहरूले निकालेका घोषणापत्र अनुसार काम गराइमा कतिको तदारुकता पाउनु भएको छ तपाईँले?
घोषणापत्र अनुसार काम गर्ने कुरामा हिजो राजनीतिक दलहरूले चुनाव लड्दा चाहिँ थुप्रै खालका आफ्ना घोषणापत्रहरू मार्फत जनताका चाहिँ मागहरू, जनताका कामहरूलाई सम्बोधन गर्ने कुरा, जनताको जीवनस्तरलाई परिवर्तन गर्ने कुरालाई उठान गर्नुभएको छ र ती उठान गरेका विषयवस्तुहरूलाई चाहिँ कार्यान्वयन गर्ने तहमा पनि लागेको केही केही मात्रामा लागेको देखिन्छ। तर अब यो धेरै कुराहरू चाहिँ यो विभिन्न खालका जटिलताका कारणले गर्दाखेरि चाहिँ यो समस्याहरू परेका छन् र ती जटिलताहरू चाहिँ फुक्दै जालान् भन्ने आशा लाग्यो।
अब नीतिगत र व्यावहारिक रूपमा जति समस्याहरू भोगिएका छन् तिनको समाधानको लागि के गर्न आवश्यक छ र कसले के गर्नुपर्छ त्यसमा?
अब ती नीतिगत र अरू व्यवस्थापकीय जटिलता फुटाउनको लागि विशेष गरी अब यो सङ्घ, प्रदेश र स्थानीय तहहरूको चाहिँ यो समष्टिगत कामको एकीकृत स्वरूप चाहिँ निर्धारण हुनुपर्दछ। यो कस्तो भएछ भन्दाखेरि अहिले अब सङ्घ पनि अन्यल अन्यलमा सङ्घले पनि अब यो सरकार परिवर्तनको सन्दर्भमा भयो, अरू कामका सन्दर्भमा, नीति निर्माण गर्ने सन्दर्भमा सङ्घले पनि अब प्रदेशले चाहिँ स्थानीय तहहरूलाई चाहिँ जे कानुनहरू दिनुपर्थ्यो, जे नीतिहरू दिनुपर्थ्यो त्यो समयमा दिन सक्ने खालको परिस्थिति बन्दैन। किनकि अब सङ्घीय सरकार, प्रदेश सरकारहरू पनि समयमा बन्न सकेन, ती संसदहरू पनि समयमा बस्न सकेनन्। त्यसका कारणले गर्दाखेरि पनि यो समस्या चाहिँ सिर्जना भएको छ। र अब लाग्छ यो तिनै तहले जनताका मागहरूलाई, फेरि तिनै तहको चाहिँ कार्यक्षेत्र भनेको चाहिँ तिनै जनताहरू नै हुन्। स्थानीय तहको कार्यक्षेत्र भनेको पनि त्यही स्थानीय तहको चाहिँ जनताहरू र भूगोल नै हो। प्रदेशको चाहिँ कार्यक्षेत्र र जनता भनेको पनि त्यही भूगोल र जनताहरू नै हुन् र सङ्घको पनि त्यही भूगोल र चाहिँ जनताहरू नै भएको हुनाले चाहिँ उहाँहरूको काम पृथक पृथक हिसाबले त्यही क्षेत्रमा लक्षित गरेर चाहिँ काम हामीले चाहिँ गर्न सक्यौँ भनेदेखि अब यसले चाहिँ जनताको अपेक्षालाई चाहिँ पुरा गर्न सक्छ र यो समाधानतर्फ लाग्छ भन्ने लाग्छ मलाई।
कतिपय गुनासाहरू यस्ता पनि आएका छन् कि स्थानीय जनप्रतिनिधिहरूले चुनावमा मत दिएको आधारमा अथवा अन्य कुनै तालमेलका कारणले आफूलाई चिन्जानको भरमा राजनीतिक पहुँचका आधारमा कतिपयले काखा र पाखाको व्यवहार गरे, जस्तै त्यो जुन ठाउँमा जसरी न्याय गर्नुपर्ने हो त्यहाँ चाहिँ अन्याय भएको छ भन्ने गुनासाहरू पनि आइरहेका छन्। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
यो राजनीतिक हिसाबले अब उम्मेदवारी दिएर त्यही हिसाबले चाहिँ जितेका प्रतिनिधिहरूलाई त्यो खालको दबाब स्वाभाविक रूपमा आउँछ, किनकि हिजो चुनाव जित्ने क्रममा साथ दिएका, सहयोग गरेका कार्यकर्ताहरूले बढीभन्दा बढी कार्यक्रमहरू, बढीभन्दा बढी विकासका योजनाहरू आफ्नो क्षेत्रमा परुन् भन्ने हिसाबले चाहिँ ती विषयवस्तुहरू उठान गर्छन्, ती विषयवस्तुहरूमा चाहिँ अलिक बढी कर गर्छन्, त्यो एउटा कुरा हो। तर जनप्रतिनिधिले आफू निर्वाचित भइसकेपछि आफ्नो क्षेत्रका, आफ्नो भेगका, आफ्नो चाहिँ भूगोलभित्रका चाहिँ सबै जनताहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ समान हिसाबले त्यो विकास निर्माणका चाहिँ प्रक्रियाहरूमा चाहिँ त्यो योजना चाहिँ बाँडफाँड गर्ने कुरा, कामहरूलाई चाहिँ बराबरी हिसाबले चाहिँ एउटा विभाजन गर्ने कुरा र चाहिँ त्यो सेवा दिने कुरामा पनि त्यही हिसाबले चाहिँ गर्नुपर्छ। तर अब यो प्रेसर आउँछ, तर प्रेसर हुन्छ, तर त्यो प्रेसरलाई जनप्रतिनिधिहरूले चाहिँ स्वतन्त्र हिसाबले, निस्वार्थी हिसाबले एउटा बिचमा रहेर चाहिँ सबैलाई समान देख्ने हिसाबले चाहिँ काम अगाडि बढाउनुपर्छ।
हस्, महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसका लागि तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ मनोहरजी।
धन्यवाद सर यहाँलाई पनि।